मिठो देखेँ के। यो मेरो कान्छीले नयाँ मोबाइल देखाउँदैछ।
Hello guys, good morning, welcome to my channel. So ये मेरा पहला व्लॉगिंग है। अभी सुबह का 3 बजा हुआ है, 3 बज के 17 मिनट हुआ है। तो आज मुझे अपना
फाइनली रेडी हो चुके हैं। सो ये है मेरा फाइनल लुक। सो अभी हम चलते हैं। सो नीचे में कैब आया होगा, तो हम जल्दी से चलते, वरना लेट हो जाएंगे।
I am waiting for cab. अभी हम गाड़ी के लिए वेट कर रहे हैं, ऑलरेडी बुक किया हुआ है। सो ड्राइवर अभी ऑन the way करके बोल रहा है, तो वेट कर लेते हैं, बस वो पहुंचने वाले हैं। मिलते हैं फिर डायरेक्ट एयरपोर्ट में।
One eternity later. 1 hour later.
Hello. It's
John C. Few moments later.
Finally, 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 finally boarding pass मिल गया मुझे। सो अभी थोड़ा वेट करना पड़ेगा, फिर चलते हैं अंदर।
One eternity later. 2,000 years later.
एयरपोर्टभित्र यो बाटो हो हाम्रो छोरी आउने। यता हामी बसेको छ। सब पर्खिरहेको छ, गाडीको लाइन छ।
फाइनली अभी मैं घर पहुंच गई हूँ। उसके बाद घर पहुंचने के बाद फ्रेश अप हो गई, नहा धो के। अभी मेरा दीदी खाना बना रही है, ये मेरी बड़ी दीदी। सो मैं आपको दिखाऊंगी मेरी बड़ी दीदी क्या पका रही है। So let's see. So ये है दिदी, के को साग अरे? म त नामै जान्दिनँ। सर्सोको साग अनि pork. And she is my elder sister, सबैभन्दा ठुली दिदी।
यो चाहिँ नर्मल हो नि त हाम्रो भ्लगिङ। अनि यहाँ चाहिँ खाना अलरेडी पाकिसकेको छ। यो चाहिँ गरम पानी, ऊ त चाहिँ दिदीको एफ्रेस मतलब दबाई। सो यो चाहिँ टमाटरको चटनी बहुत टेस्टी छ। अनि यहाँ दाल छ बहुत स्वादिष्ट। यो राइस, ऊ त दुध होला, मैले हेरेको छुइनँ। यो चाहिँ चटनी पनि रहेछ है टमाटरको। अरे दिदी के को यो? इमलीको अचार। सो यो चाहिँ हो। And this is how our kitchen looks like. चाहिँ हाम्रो किचन। अनि यहाँ चाहिँ दाल पाक्दैछ हाम्रो दिदीले बनाएको। हाम्रो दिदीले खतरनाक स्वादिष्ट खाना बनाउँछ। अनि म चाहिँ आफ्टर पुरापुरी एक सालको पछि आएको घरमा दिदीको हातको बनाएको खाना खानालाई। सो मेरो दिदीले अब साग भाँच्नु हुँदैछ अनि कराईमा हाल्नु हुँदैछ। त्यहाँ चाहिँ सुँगुरको मासु पाक्दैछ।
साग पनि धेरै टिप्नु भएछ कि मम्मीले त।
हाम्रो घरको नम्बर 1 सेफ, सुपर टेस्टी खाना बनाउनुहुन्छ। एन्ड म चाहिँ दिदीभन्दा सानो। अनि मेरो पछाडि चाहिँ मेरो ठुली दिदीको कान्छो छोरा त भागी भागी सरम गरेर उता उता पछि पछि भाग्दो रहेछ। किन सरम गरेको? अनि बाबुको नाम चाहिँ गौरव हो, ऊ स्कुल पढ्दैछ। कति क्लासमा भनिदेऊ, नाम भनिदेऊ, नाम भनिदेऊ। मेरो नाम गौरव हो, कति क्लासमा पढ्छु, कुन स्कुलमा पढ्छु भन,
हजुर,
नाम भन, पुरा नाम।
क्लास 8 मा पढ्छु।
नाम चाहिँ के हो नि?
गौरव लामा।
गौरव लामा,
अनि स्कुलको नाम?
Diamond English school.
Very good. कति छिटो बढ्यो। म पहिला नि आउँदा त कति सानो थियो, कति सानो थियो। अनि यसको सानोको फोटोहरू पनि छ। तर के दिदी बराबर भएछ दिदीको कान्छो छोरा त।
मभन्दा ठुलो हो।
दिदी बराबर देख्दो रहेछ, ऊ झुकेर मात्रै कान्छा, नझुकिँदा सिधै उभिँदा त धन्नै दिदीभन्दा अर्को देख्ने रहेछ।
बहुत अर्को।
यो मेरो कान्छीले नयाँ मोबाइल देखाउँदैछ, कान्छी बहिनीले। हेर्न, यो मान्छेले चाहिँ नयाँ भिडियो मोबाइल पाउने बित्तिकै स्टिकर निकाल्छ, यसले चाहिँ माया लागेर स्टिकरै निकालेको छैन। खोइ किन यति साह्रो माया? हेर्नु है त।
भोलि हामी जान्छौँ त्यहाँ।
सो यो चाहिँ हाम्रो सानो दोकान है, तपाईँहरूले कमेन्ट नगरिदिनु होला गलत। सो यो चाहिँ सानो दोकान हो हाम्रो मम्मी पापाको, हेर्न सक्नुहुन्छ। सो एक दिन हाम्रो युट्युब च्यानल राम्रो चल्यो भने, राम्रो भयो भने डेफिनेटली यसलाई राम्रो बनाउने छु होइन, ठुलो बनाउने छ,
ठुलो ठुलो बनाउने हो। यहाँनिर एकतिर रेस्टुरेन्ट अनि एकतिर यस्तो गेलामाल ठुलो दोकान बनाउने हो।
बनाउने।
ताज लगाउने।
दोकानमा यसो हेर्न आएको थिएँ के गर्दैछ भनेर, यो पुरो अँध्यारो रहेछ। ऊ त हाम्रो घर है, ऊ त हेर्नु हाम्रो चाहिँ स्टार टाँगेको छ, किनभने क्रिसमसको सिजनमा हाम्रो यसरी नै स्टार टाँग्छ। यसपालि तर झिलिमिली लाइटै छैन बाबु, कता लगायो झिलिमिली लाइट?
ए बेसी लगाएको छैन त्यति राम्रो राम्रो छैन अहिले, कतिवटा बिग्रियो।
किन्नुपर्छ है। अम्बकको ग्रुप पनि रहेछ, भोलि देखाउँछु है साथीहरू, किनकि अलिक धेरै रात पऱ्यो त, यति क्लियर पनि आउँदैन। म तपाईँलाई भोलि देखाउँछु ल। अब चाहिँ हामी जान्छौँ भित्र डाइरेक्ट किचनमा। म दोकान गएर आएँ दिदी, उनीहरू बसिरहेको रहेछ। रितिकाले चाहिँ फोटो एडिट गर्दै बसेछ, अरू कस्टमर पनि आएको रहेछ। सो हेर्नुहोस्, फाइनली खाएर गइसक्यो कस्टमर त।
को छ कस्टमरमा? आएको रहेछ भन्छ नि, फेरि छैन।
वा कस्तो मिठो देखेको के।
साइफुल दादा दादा हो।
दिदी तपाईँले अलिक यसको रिभ्यू दिनु न, तपाईँले के के हाल्नुभएको छ यसमा, के के बनाउनु भएको छ लु भन्नुहोस् त, कसरी बनाउनु भएको छ लु भन्नु त, नेपालीको स्टाइलमा भन्नुहोस् न।
नेपालीको स्टाइल अदुवा, लसुन, हरियो खुर्सानी, जिरा, धनियाँ,
अनि अनि अनि
टमाटर, त्यति हो।
मैले पुरा देखाउनु चाहिँ पाइनँ, किनभने त्यति बेला सायद म खाना खाँदै थिएँ होला है दिदी नि, अनि अलिक काममा बिजी पनि भएको कारण पुरा देखाउनु पाइनँ। तर तपाईँहरूले हेर्नु सक्नुहुन्छ कस्तो टेस्टी देखिरहेछ होला।
नेक्स्ट टाइम।
तपाईँहरूको पेट दुख्छ, तपाईँहरूको पेट चाहिँ दुख्न सक्छ है।
बारीको रायोको साग, लोकल सुँगुर,
लोकल अर्ग्यानिक सुँगुर पनि लोकल र घरकै
लोकल लोकल, यहाँको लोकल त हुन्छ नि।
लोकल है। अब एकछिनपछि पाकेपछि साथी हाम्रो खाने हो।
वादा।
अदा छ अदा। यता त हाल्नु यो त
मुखे बस्ने गाह्रो।
सबभन्दा सानो गौरव सबभन्दा फर्स्ट भएको
जाँदैन त। पिरा छ होला नि त बाबु।
ल।
छैन।
गौरव फर्स्ट, यो त्यहाँबाट
यसले
ला।
धारा, त्यहाँबाट कुमार, त्यहाँबाट प्रिन्स, त्यहाँबाट कान्छी,
दिनु न। मासु किन हाल्दिनँ
आफूलाई।
त्यहाँबाट धीराज, त्यहाँबाट मणि, त्यहाँबाट।
कसरी कसरी भयो ल।
मलाई खुसी लाग्दैछ सबैलाई पकाएर बाँडेर।
डिनर पनि भइसक्यो साथीहरू, अब सबैजना सुतिसके। अब मैले पनि खाएँ, म पनि सुत्नु पर्ने हुन्छ। सो आजको भिडियो चाहिँ यहीँसम्म हो। Thank you so much for watching. फेरि भेटौँला भोलिको नयाँ भ्लगमा। Bye bye.